ल साथीहरू गुजु गुजु गर्दैछ है। अब चाहिँ पर्यो कसम भनेको बल्ल तल अब चाहिँ पर्यो लामो जस्तो हात कमाएको हेर न, हात कमाएको माछाले माछाले बल्ल पर्यो।
पर को राम्रो
ओइ मस लामो जस्तो के पर्यो लामो जस्तो
भ्यागु त।
ए गतिलो माल निकालेछ नि साथीले त। ए म त कहाँ खोइ आमामामामामा मेरोभन्दा ठुलो हातभन्दा ठुलो माछा निकाल्छ। गतिलो माल साथी तँलाई भक्छ सलेको छ गर। ल ल है साथीहरू, माछा साछा मारेर पनि अब त लाग्यो।
ख्याल
यहाँ पाएको साथीहरू दिनभरिको काम, दिनभरिको मेहनत, लु तेलमा फराई। यहाँ बसेर खानु त लामो लामो भन्दैन फेरि। So hey guys, welcome back to my new video. So आजको भ्लगमा चाहिँ यहाँलाई स्वागत छ। अनि हेर्नु न यस्तो घाममा म कहाँ निक्लिन आँटेको होला त। जहिले घाममा हिँड्ने काम पर्छ नि, के कालो पनि नहोस् यार। ल भ्लग स्टार्ट गर्नु भएको छ नि, फेरि कालो भनिदिन थालेँ यार। अनि यो घर देखिरहनु भयो होला, म छिटै नै यो घर पनि लिँदैछु, तपाईँहरूलाई थाहा छ होला। भनिराखेको छु म, मेरो भ्लग पनि स्टार्ट भइरहेछ, यो घर पनि लिँदैछु कि म लिने हो त नि, अब घर लिँदैछु त नि। तर युट्युबबाट पैसा आएपछि अहिले त कहाँ एक रुपियाँ गोजीमा चाहिँ 5 रुपियाँ छैन, घर किन्ने सोच राख्छु म आमा जस्तो। अनि लुक्स कस्तो छ त आजको? अब क्याप लाएर हिँड्नै पर्छ यार, यस्तो तालो भयो भने कपाल पनि साइको जस्तो यार, काट्न त मन थिएन। अब घरबाट त्यस्तै झ्याप्ले मुन्द्रे भइस भन्न थालेँ, अनि अब हानिदिउँ न त भनेर बालै हानिदिएको होइन। तर सुहाएको होला सुहाउन त, सुहाएको होला सोच नि कस्तो। अनि आजको लुक्स हेर्न पुरै चेन्ज छ क्या मेरो। अनि आज फेरि कहाँ जान आँटो, के कता कसरी भनिराख्नु भयो होला। आजको भ्लग चाहिँ हाम्रो दोस्त ओहो के हो यस्तो लुक्स आमामामा।
15 करोडको माल पो त, 15 करोडको माल हो।
अनि ब्यागमा चाहिँ के हो साथी यस्तो?
ब्याग अस्तिको गाडीबाट अस्ति उता कलेज गएको, त्यो कलेज भने तेरो 32K को लागि गएको थियौँ। अनि मामालाई ब्याग राखेको थियो। अनि भोलि कलेज जानु पर्यो। अनि भोलि कलेजको लागि त यहाँ आएर ड्रेस लाएर भएन।
त्यही हो। अनि अझै साथी घर जान आँटेको कि म। अब यसो रोइला सोह्र सराद लागिरहेको नि त, यो छेत्री बाहुनको फेरि सोह्र सराद लागेको चाहिँ माछा मासु खान हुँदैन भन्ने भनाइ चाहिँ हाम्रो घरमा त खाँदैन। खाइस् भने तँलाई म फेरि के गर्छु भरे घरमा पस्न दिन्न भन्छन्। के गर्नु यार, हामीले त हुन्छ होला नि सायद, हुनुपर्ने कि हामीले त।
हुन्छ क्या हामीले थेत हाम्रो फ्यामिलीहरूले भन्छन् बाबा मम्मीले पो खानु हुँदैन त।
यसकोमा यसको त फेरि हुन्छ भनिराख्नु भएको छ र मेरो मम्मीले चाहिँ नखाइ क्या पितृको त यो नखाइ भन्छन्, तर हुन्छ के हुन त, बाहिर फेरि खाने हो। त्यही भएर आज यसो अब मम्मीलाई ढाँटेर यसो गएको बजारतिर भनेर ढाँटेर चाहिँ म यता साथीको घरतिर माछा रोइला हान्न आँटेको। आज माछा पार्टी डेन्जर हुन्छ त साथीको घरमा होइन त, डेन्जर गर्ने होइन।
एकदम गर्ने। आज माछा मारेको अनि सबले कस्तो गरिदिइराख्नु भएछ, सबले सपोर्ट।
माछा मारेको भिडियो लास्ट सपोर्ट दिइरहनु भएको छ यार, त्यही भएर म त जोस निकालेको त।
अब तातो न घाम न साम, हामीलाई डरे पनि मतलब छैन।
यस्तो घाम न साम थत। अनि आजको लुक्स के कस्तो छ त साथी, कस्तो छ आजको लुक्स?
हामी त एकदम बाबा नयाँ हो, नयाँ हो जस्तो लाग्छ।
होइन होइन कहाँ यार, 2 साल पुरानो, 2 साल दोस्त यहाँ आउँछ एकछिन यार। यो लुक्समा त एउटा त जान्छ यार, यस्तो लुक्समा त एउटा त जान्छ त यार। त दामी चाहिँ छैन होइन, तर हिपहपवालाको हल्का क्याप स्याप लाएर टक्क पक्ड त साथी। ओहो एउटा दामी आएछ क्यामेरा।
ल पुरै
अरे त्यो टाढा नजानु साथी यार, नजिक आउन, लुक्स म त देखाउन हात। ल यहाँ दाइ ठिक छ होइन? ल हजुर स्वर्ग, म यहाँ नर्कबाट हजुरलाई सम्झिरहेको छु। यामाको लुक्समा चट्ट, तर ऱ्याप चाहिँ मेरो भिडियोको जान्छ जस्तो लाग्यो। पुरानो घर पुर्खौली बारीमा छु, साथीको घर जान्छु, माछा मारी भुटेर खान्छु, साथमा साथीभाइ रमाइलो गर्दै लाइटर बाल्दै माछालाई पर पर भुटेर सोह्र सराद मानी नमानी त्यही हो। कस्तो लाग्यो त ऱ्याप? निकाल्छु ऱ्याप पनि। ल साथीसँग अब चाहिँ म निक्लेको, अब चाहिँ बल्छी सल्छी निक्लिनु बजारतिर, अनि चाहिँ हामी चट्ट लाएर त्यही हो साथीको घरमा गएर यसो रोइला हान्छौँ। ल त्यतातिर भेटौँ है। अब घाम पनि लास्टै छ यार, औडै छ घाम।
ल बसौँ भिआर बाइकमा करोडको
ए हो भिआर ब्याग त कहाँ साथीले फेरि भिआर ब्याग खाल परी परी लिएर आउँछ, जहिले मलाई लिन आउँदा नि जहिले बाइक चेन्ज गरी गरी हौ।
कुन दिन बाइक लिएर आउँछु पक्न, कुन दिन स्कुटी लिएर आउँछु।
ल ठिक छ, बधाई छ साथी। ल साथीहरू अब एकछिनमा भेट्छ हामी, अहिले चाहिँ बजारतिर निक्लेको। ल साथीको घर आइपुगेको यार। साथीले त के खुवाउला ओर्ला भनेको त सिधै माछा मारेर हिँड भन्दै हातमा बल्छी थमाइदियो त यार। के हो पार यस्तो, हेर त त्यता हालत।
पारा ल हिँडो राजा, टोपी सोपी छाता चाहियो होइन?
साइको जस्तो यार। साथी आइसकेपछि खुवाउनु साउनु हिन किन पाएर जस्तो गरिमा साइको जस्तो।
छाता उता छ,
थत लु हिँड हिँड जाउँ बोकेर हिँड न यार।
छाता उहाँ छ, मकै बाहिर
मेरो फेरि यो फेभरेट हो क्या यार, पाकेको छैन चाहिँ कुशलले तर अहिले होइन
सक्यो होला हेर्नु। बोक्न दिदीबाट भरे अहिले चाहिन्छ हामी
सब उयोहरू छ। यस्तो दामी हुन्छ नि साथीहरू यो चाहिँ। ओहो मुन्तला भन्छ कि यसलाई, मुन्तला।
ऊ त बोक्न बिचा छाता तल चाहिन्छ त डर चाहिँ
अब माछा मार्ने टिम दुईजना जान आँटेको थियौँ, फेरि हाम्रो यता अर्को दाइ पनि थपिनु भएको छ, पुलिस। पुलिस दाइ चाहिँ चट्ट ह्यान्डसम भएर यता हेरिदिउँ पुलिस दाइ।
छाता उडेर पुलिस दाइलाई चाहिँ यो थम्याउने, ओइ पुलिस दाइलाई यो थम्याउने दाइ, यो थम्याउ ल।
चट्ट सिक्युरिटी चाहिएन। लु लु बोकेर लु लाग्यो साथीहरू माछा मार्न। अब के कति मारिन्छ अब उतातिर गएर थाहा होला होइन, कता कता लान्छ माछा मार्न थाहा छैन अब यार। त्यति चाहिँ त नचिन्ने भएको छ अब झन् कालो।
टोपी खोइ लगाएको
टोपी लाएर आउँछु ल, लास्टमा अमिलो हुन्छ कि यो। त्यसै छैन रहेछ नि आलु जस्तो छ यो लान भने त अनि त्यसै त चिनिँदैन यार, झन् नचिन्ने भइछ त। ल साथीहरू अब चाहिँ म निक्लिदिएको छु माछा मार्न। अब माछा मारेको भिडियो मन पर्न थालेछ तपाईँहरूलाई, अनि अब माछा मार्ने बन्नु पऱ्यो होइन। लागेको ल अब चाहिँ। ल काँधमा बल्छी हानेर निक्लियो त अब। केटाहरूले कहाँ छोडिदिइसक्यो नि। ओहो अम्बकको दाना पनि रहेछ यार यहाँनिर त। यस्तो यस्तो फलफुल त छोड्ने नै कुरा हुँदैन। ल लाग्यो, गर्मी लास्टै छ क्या फेरि। ओहो यतातिर चाहिँ हल्का गाउँ जस्तो भए भएर हल्का शीतल छ। हाम्रो त्यो त्यति बेला छ्यालो ब्यालै छ गर्मी, बसिसक्नु छैन। त्यसलाई यसो माछा मारेर निउले यसो हावा पनि खान आएको। अनि अब हामी माछा साछा मारेर पार्टी फेरि पार्टी गर्ने मलाई सोचिरहेको छु म यतै माथि बसेर। एकछिन थाहा भइहाल्छ नि के कसो गर्छौँ। अनि माछा के कति मर्छ हेर्दै जाउँला। केटाहरू चाहिँ निकाल्नु अगाडि लागिसक्यो यार, मलाई छोड्दै रहेर। ल साथीहरू अब माछा मारौँ है, के कति मर्छ। ल के गर्नु त यार। थाली गएछ केटाहरूले, ती थाप्नु, ती थापेको, ती थापेको पर्दैन कि यहाँनिर त।
त्यो माथि जाउँ,
यत्रो माछा मर्छ भनेर त यत्रो ल के हो दोस्त नि त।
गड्यो होला,
ए म त साइको कि खैनी हान्न आँटो भनेर
गड्यो होला हो। खै ल्याउन हाल्छु,
म चाहिँ नमार्नु हेरेको हेरेँ म चाहिँ।
हेर्न यहाँ कसरी एकपल्ट ट्राई गर्छु त्यो नयाँ बल्छीबाट।
ल ल
ल सानो छ नि त यो त। ल थाहा त नभयो, मुन्तला खाँदै न
चार पाँच यार लिएर आउनु पर्ने रहेछ, लास्ट मजा आउँछ गर्मीमा चाहिँ यस्तो खाना।
म चाहिँ टाउको दुखेर मजा पार्न जानु पऱ्यो नि त मेरो दादा।
होइन यस्तो घाममा पर्दैन पनि के, अलिक शीतलमा बस्यो नि छैन
उहाँ जाउँ, उहाँ माथि, उहाँ बाँसघारी हिन्दी छ, उहाँ बाँसघारी आइज।
जाऊँ त्यतातिर।
उहाँ
अब कता कता घारीतिर लाने हो केटाले फेरि बाँसघारी भन्न थाल्यो।
त्यहाँबाट फेरि
दुईवटा बल्छी छ तिनजनामा अनि कहाँ भयो त नि।
एउटा अनि बोक्नु पर्यो होइन त्यहाँ त
म त मार्ने हो यार, म त पक्रिनु त बल बाटो त। यत्रो बाल्टी लिएर आएको छ कि फेरि त्यत्रो बाल्टी न माछा मरोस्। ल मलाई चाहिँ सुक्खा छ बसी बसी, अब केटाहरूले माछा खुवाउने भन्दैछन्, तिमी बस केटो अब म माछा खुवाउँछु भन्दै हेर त माछा पार्न थाल्यो खलखली भएर। दाइ उतातिर गएर हान्नुहुँदैछ। पुलिसको हातमा त अनि झ्याप झ्याप पर्छ त नि दाइ, खोइ त निकालौँ न भ्ल्यात भ्ल्यात यत्रो यत्रो गडे। ल म चाहिँ अब मस्त हावा खाँदै बस्छु, यो बाल्टी भर्ने भनेर सोचिराख्नु कि फेरि माछा एउटा पर्ने आज दिनभरिमा। ओइ निक्ल्यो, ओइ माछा निक्ल्यो यार, खोइ हेरिदिउँ साइको यार यत्रो। यो त अनि मेरो कान्छी औँलाभन्दा सानो छ त। फ्यालिदिउँ है त्यतिर, के गर्नु यो
हाल यहाँ
पर्दै यार गयो। थेत कान्छी औँलाभन्दा सानो, अलिक ठुलो मार, म मार्छु नभए यहाँले।
लु भाइ थाहा
ल ल्याउनु।
म घाममा बस्दिनँ, बिरामी छु।
अब बिरामी मान्छे त यहाँ क्यामेरा पक्र्नु त यसो हामी पनि कति माछा मारिदिन्छ देखाइदिउँ। खत्रै हो नि फेरि म दाइ जमानामा त नि दाइ यस्तो माछा त कति मारिन्छ मारि, त्यही त भाइलाई सोध्नु न।
ल ल।
ल कुशल, तर म च्यालेन्ज चाहिँ कसले निकाल्ने माछा छिराउनै गाह्रो के।
तिमीलाई छिराउनै आउँदैन।
झारीमा छिराउनु त पर्फेक्ट छ।
टक्क लडेको थिएँ आएन।
के हो यार माछा मार्ने नि यस्तो थेत।
छिराइसक्यो
ला मस्त। ए बिहाल भइगयो नि। यस्तो हलहली भइसक्यो यार, थेत माछै मर्दैन साइको जस्तो। आज माछा मऱ्यो भने यसकोमा कसम भनेको यसकोमा यही भाटाले लोले लोला बसाएर घर चलिदिन्छु। बाल्टी चाहिँ फेरि यत्रो बोकिरहेको माछा एउटै मर्दैन साइको जस्तो यार। यो छिराउने गाह्रो क्या कुशल यार, यो घाँस उयो छ नि त, झ्याम्मा छ नि त। आज हामी यो खेतबारी जम्मा चार्छौँ, कहाँसम्म अब माछा मर्छ। Let's see, हेर्दै जाउँ साथीहरू।
सरकार तिमी घर रुन ल, घर रुन ल।
अब पुलिसलाई घर रुङ्न जिम्मा दिनु पऱ्यो त।
पर अब हामी यसो भरे सिटन लिएर आउँछौँ ल।
अब पुलिस भरे त डाँडातिर बसिराख्नु न, सिटन दुईवटा माछाको हुन्छ, त्यसलाई धेरै त मरे पो। लु थियो कहाँ कहाँ मारिने यार, त्यस्तो अलिक राम्रो ठाउँतिर हिँड्दै उता यो शीतलतिर जाउँ न यार। माछै मर्दैन यार साइको जस्तो। यो शीतल मारा मारौँ साथी, पऱ्यो कि क्या, पऱ्यो क्या साथी निकाल्दा। ओइ ओइ माछाले, ओइ माछाले, ओइ लो।
पर त
ओहो साथी खुसी आमामा यार साथीले।
खुसी एकदम।
अनि यतै यसको त कहाँदेखि निकाल्यो, घिच्चुकोदेखि निकालिस् त अनि। घिच्चुकोदेखि लु साथी निकाल।
ल हाम्रो बाल्टिङ अब सुरुवात भइसक्यो।
सुरुवात हुँदैछ, अब पर्छ माछा, अब बिस्तारै पर्छ। अब मेरो चाहिँ पर्ला जस्तो छैन साथीहरू। साथी त अलिक कला भएको पऱ्यो नि त, अब माछा मारिरहेको छ। अब आफू त के गर्न नजाने भयो, म त कसरी स्वास्नी पाल्छु होला, त्यही टेन्सन लागिरहेको छ। साथीले त ए माछा मारेर हुन्छ कि कसरी हुन्छ पाल्छ, मलाई थाहा छ। ल साथीहरू मेरो पनि 100% यो पालीमा म निकालेर छाड्छु, हेर्नु है त। यो पाली निक्ल्यो माछा। ल 1 2 3। ओइ माछाले खाए जस्तो लागिरहेको थियो यार। अँ छत्ल्याक गरिसक्यो। ऊ इ साइको जस्तो यार, के भएको माछा पर्न हल्ला गराउनु पनि पर्दैन अरे क्या। त्यो साथी चुपचाप मारेर खाऊ त्यहाँतिर, म पनि अब चुपचाप मार्छु है त, कतिको पर्छ एउटा गणेलाई फेरौँ यार। के भएको माछै मर्दैन त साइको जस्तो। थेत आज झन् माछाको पाडी हान्ने भनेको लामै जस्तो भइगयो नि। एउटै माछा बोकेर जानु त भन त यार।
कहाँ हिँड्ने बसी त अब मार्नै पर्यो नि।
मार्नु त मार्नु कि साथी, तर तैँले यार कहाँ ल्यास ल्यास माछै पर्दैन। यसको कन्डोमा उनेर गणेउला, यसरी उड्नुपर्छ क्या लामो दुखो न। अब के गर्नु त यार, माछा खान मन लाग्छ, तेरो चाकामा त उड्नै पर्यो। नरु है, बिस्तारै हुन्छु। ल चाकादेखि उनेर यसको मुखमा यसरी चुटाउनुपर्छ, अनि यति थुक्नु पनि पर्छ। 1.5 केजीको माछो परिजा तँलाई भरे म राम्रै बन्दोबस्त गर्छु। ल हेर है साथी, यहाँ अब यत्रो हिले निकाल्छु ल म तिम्रो यहाँ अगाडि। के के गर्नुपर्छ म साथीहरूलाई सिकाउँछु। माछा मार्नुभन्दा अगाडि साथीहरूलाई देखाउन, माछा मार्नुभन्दा अगाडि दुईवटा भगवान्को नाम जप्नुपर्छ। त्यो गणेश्वर महादेव, गणेश्वर महादेव थुकाएश्वर आई। ल साथी हेर्नु है अब भाइ, मेरो क्यामेरामा ध्यान दियो, माछा अब ठुलो निक्लिन आँटो, अब निक्ल्यो।
कस्तो हौ?
ल है साथीहरू, मुङ्ग्री 1 थुइया मासाला के भएको यार, कहाँ ल्यायो ल साथीले यस्तो ठाउँमा? पर्न यार, पर्दैन प्लिज यार, म त यत्तिकै अब दिनभरि बसेँ भइगयो नि। हल्ला नगरी, हल्ला नगरी, हल्ला गऱ्यो भने माछा पर्दैन अरे कि, हल्ला नगरी। अब यत्रो निकाल्छु, लामो निकाल्छु यत्रो माछा। अब तनाव भइगयो नि यार, माछै नपर्ने भयो त नि। अब गरी फेरि यस्तो छ नि, आमामामा ढाल्ला गर्मी छ। अब एकछिन हामी यतातिर माऱ्यौँ, अब यता परेन, उतातिर यसो गएर बल्छी खेल्छौँ। अनि के कति पर्छ म देखाउँला नि तपाईँहरूलाई होइन। ल भर्खर एउटा पर्दैछ, त्यही पनि कुसालेको सानो यत्रो। अब मेरो कति बेला पर्ने हो। ल साथी अब ठाउँ चेन्ज गरौँ, यहाँ मरे नि पर्दैन। हल्ला पनि धेरै भयो के यार, हल्ला नगरी अब शान्तले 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 थाहा ल 1.5 केजीको है, ल्याम्मै 1.5 केजीको, 1.5 केजीको त निक्लिनै पऱ्यो यार। ल ल 1.5 केजीको, 1.5 केजीको।
पारो साथीले पारो। ओहो साला तँले यति ल त पेटतिर हुँदैछ त लामो जस्तो। यहाँ हेर्न साइको पेटतिर हुँदैछ यार। रिसाएको जम्मा म त चाकामै हुँदैछु एकछिन पऱ्यो होइन मा लामो जस्तो भेटिस भरक भरक गरेर चाहिँ अझै हुँदैन जस्तो लामो। ल साथी निकाल। बल्ल एउटा पऱ्यो। दुईटा साथीले खुवाउने भयो माछा आज मजाका। पर्न यार एउटा माछा त पर्न यार।
न घरमा गएर सुत्दिनुपर्छ।
सुत्तिम बरु यार, पर्दैन त माछा मार्न आएको यार। Let's go. ल अब हामी यता तलतिरतिर जान्छौँ, यतातिर पनि छ। अब त्यतातिर पनि परेन भने चाहिँ अब के गर्नु त, त्यही हो लम्पसार। ल साथीहरू गुजु गुजु गर्दैछ है। अब चाहिँ पऱ्यो कसम भनेको बल्ल तल अब चाहिँ पऱ्यो लामो जस्तो। हात कमाएको हेर न, हात कमाएको माछाले बल्ल पऱ्यो।
पर ओ राम राम
ओइ मस लामो जस्तो के पऱ्यो यो लामो जस्तो।
ब्याग त
ओइ चार खुट्टे पऱ्यो त यार। बल्ल तल माछा मारेको भ्यागुतोको त अनि उनी छ त मजाले यार, बिचरा सेट भइगयो नि यार। थेत धेरै त भ्यागुतो माछा मार्न आएको यत्रो भ्यागुतो मारिदिएर मरेछु। तेरो आत्माले शान्ति पाओस् यार। पक्कालाई म एक ठाउँमा लान्छु। थेत साइको जस्तो कत्रो खुसी भइरहेको थियो कि म भ्यागु माछा पऱ्यो भनेर। ल जा अब के गर्छस् त लु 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 बाँच्छ त, बाँच्न त बाँच्छ। कत्रो यार थेत बल्ल बल्ल मारेको बल्ल बल्ल मारेको भ्यागुतो मारेर मरेछु। थेत। ल के को बल्छी चाहिन्छ केटोलाई? नछोडौँ है नछोडौँ है। आयो है मजा मजाको माछा केटा हो। ल यत्तिको चाहियो नि माछा मार्ने भइसकेपछि। हो मजाको माछा मऱ्यो यार।
ओ राम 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 हिँड्नेपछि त पानी उप्सेर भने मारिहाल्छ नि,
मारिहाल्छ। माछाको त टेन्सनै छैन क्या, जसरी तपाईँलाई भरे देखायो भने एक बाल्टी भरि, त्यो बाल्टी भरि भनेको छु हेर्नु है, भरे बाल्टी भरि नै माछा हुन्छ। अलिकति पानी हाल्छ साथी, सबै उफ्रिने माछा। पानी हालिदिउँ न, उफ्रिन्छ कि सबै बाहिर निक्लिसक्यो।
पर्दैन
पानी उस्की उस्की दिँदैछ साथीले चाहिँ। ल जोसका साथ यस्तो गरिमा है, यस्तो टन्टलापुर घाम लागिरहेछ साथी जोसमा। ल छ्याप्प छ्याप्प चप्पलले पनि हो कि चप्पलले पानी सुक्छ हौ छिटो।
होइन, पानी चाहिँ माछा भाग्छ नि त
हामी त पहिला पहिला यार चप्पलले पानी उस्किन्थ्यौँ पहिला पहिला होइन, चप्पल खोलो अनि चप्पल उल्टो पारेर पानी उस्की उस्की माछा मार्थ्यौँ। अब त्यो जमाना गए। अब लामो सबै माछा मार्न त आउँदिनँ थियो कि तपाईँहरूलाई माछा मारेको भिडियो लास्ट मन पर्न थालेछ नि त। तपाईँलाई आनन्द छ नि घरमा बसेर माछा मारेको भिडियो हेर्न, तर यार माछा मारेर लास्ट गाह्रो छ। हामी एक दुई दिन मार्नेलाई त यस्तो गाह्रो छ भने त्यो खोलातिर माछा मारी हिँड्ने अङ्कल हजुरआमाहरूलाई बिचरा कस्तो गाह्रो होला। यत्रो यत्रो भाइ पनि हिँड्छ कि अझ साथमा। हैट लास्ट गाह्रो छ यार, जे काम गर्नु पनि लास्टै गाह्रो छ। आँखा पोलेर यार म त मर्न आँटिसक्यो।
सबै।
साथी भयो यार यस्तै भन्दा म ढल्छु होला। यसो शीतलतिर नि बन्दोबस्त गरौँ अब। हेर्नु त खलखली भइसक्यो त लामो जस्तो। साथीले फेरि दुई हातले सोरी सोरी माछा हाल्दैछ। यता हेर्दै त अनुहार राम राम राम। यो घाम पनि एकछिन त यार ब्ल्याक कम गर न यार। माछा मार्दैछु कि एकछिन पखाउन, तिमी पनि कत्रो यति बेला तिमीलाई चुम्किनु पर्ने काहीँ नभएर तातो न तातो भरेतिर आउँछौ। साइको जस्तो घाम नै रिस उठ्न गऱ्यो गाली हानिदिउँ भन्छु कि फेरि, तर घाम हो है छोडिदिएको एकचोटिलाई। अब फेरि एकछिनमा नि यस्तै आयो भने तिमीलाई मैले जानेको छु। ओहो सास फेर्न सक्दिनँ हौ म त, एकछिन हावा खान जाउँ न भनेको साथीले भलात्तै निकालिहाल्यो फेरि। राम राम गर्ने भयो साथी तिमीले त मलाई आज माछाको पार्टी नै खुवाउँछौ कि क्या हो। ओहो ल निकाल निकाल अटेरिका हो।
कमिला नि आएछ त।
पानी खान यता लास्टै गर्ने भयो यसो हावा खानु भनेको साथीले भ्ल्यात्त यत्रो यत्रो हिले निकालिदियो। भाइ ओ भाइ पानी ल्याउ ल, पानी ल्याउ ल। अलिक चिसो पानी। लास्ट गर्मी भइरहेको छ यार, यस्तो गर्मीमा त म अहिले भकलकै हुन्छ। एकछिन साथी यतातिर माछा मारिदिएको छ, म एकछिन हावा खान्छु ल साथी। लास्टै गर्मी भयो थ्यात। कहाँ यार यस्तो गर्मीमा त नि ढलिन्छ त नि। गर्मीमा कहाँ खट्न सक्नु साथीहरू, माछा मार्न सकिँदैन नि यार, कहाँ सजिलो छ माछा मार्न थेत्तेरी। ल छेलाबेलै भयो है, चिन्नु भएको छैन होला। अब के गर्नु त, नचिने नि म त्यही हो कि, चिनिराख्नु भएको छ मलाई थाहा छ। ओफ सानोमा फेरि यस्तो गर्मी पनि भनिदिन्थ्यो पहिला, सानो सानो त खपिन पर्ने हो यस्तो गर्मी त।
ए यस्तो गर्मीमा त हामी कहाँ कहाँ पुग्थ्यौँ, पौडी खेल्न, माछा मार्न। यस्तो गर्मी सर्मी हामीलाई सानोमा त के हुन्थ्यो, अब उमेर छिप्पिँदै गयो, जति उमेर छिप्पिँदै गयो त्यति तागत पनि घट्दै जाँदो रहेछ भन्ने कुरा मलाई आज थाहा भयो यार। सहने शक्ति नै त्यो घट्दो रहेछ कि, त्यो केले घटाएको? थेत यार, हावा पनि फेरि एउटा चलेर हुन्थ्यो नि। कपाल फेरि हेर्नु न तालु भएको छ कि, त्यही भएर हल्का क्यामेरा पनि देखाउन पनि लाल लाग्छ, कस्तो तालु नै लुक्छ चाहिँ। फेरि निक्ल्यो आमामामा, ल हाल ल बाल्टीमा गतिलो। फेरि मलाई रहर चाहिँ लाग्छ क्या, माछा चाहिँ रहर चाहिँ लाग्छ, मार्न चाहिँ सक्दिनँ, रहर चाहिँ फेरि खुब लाग्छ। ए गतिलो माल निकालेछ नि साथीले त। ए म त कहाँ खोइ, आमामामामामा मेरोभन्दा ठुलो ठुलो माछा निकालेछ। ओ गतिलो माल साथी, तिम्रो नि यत्रै छ होला है?
योभन्दा सानो नाक जत्रो छ।
नाक क्या, नाक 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 तिम्रो यत्रै छ। हो गतिलो माल निकालेछ नि। ल ठिक छ साथी, अब यसलाई यसो हाल्नु, बल्ल तल्ल मरिमरि अब निक्लिन्छन् माछा बिस्तारै। साथी निकाल त, गयो गयो त्यसका बाउको, त्यही साइको जस्तो मुख चिप्लिन्छ के बोल्छ।
कहाँ जान्छ हौ, कहाँ जान्छ?
ओइ गयो त तेरो बाउको।
उयो
यार एउटा भएको गतिलो माल पनि जाने भयो त। छेक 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 लामो जस्तो भएको मजाले साथी भागी गयो नि क्या, थ्यात भागो।
त्यहाँ छेक्न
ओ ओ नछोडै नछोडै, एउटा भएको गतिलो माल त यार, बल्ल तल्ल यार पसिना फुटाइ फुटाइ। ओहो ओहो निक्लो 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 निक्लो। साला निचोर त्यसलाई निचोर, छिलिपितिली पार्दै लामो जस्तो भाग्छ साले।
त्यो दुःखले मारेछ।
मासाले बिचरा साथीले यस्तो दुःखले मारेछ, हेर त्यत्रो गतिलो माल तँलाई भाग्छ साले गधा। अँ गर ल
उयो ख्याल माछ त निकै भइसकेको छ त।
निकै भएछ नि। अब एक बाल्टी मार्छु भन्छु, खोइ तेरो पानीले लाने यार तँ भाइले साइको जस्तो। अहिले आएको भाइ छ नि, अँ भन्न, अँ त्यत्रो हुँदा चाहिँ माछा खुब मारिन्थ्यो के।
अँ हौ, अँ
यस्तो गर्मी भने त लामो जस्तो हिँडिन्थ्यो माछा मार्न, थियो त गर्मी सर्मी हुँदैन थियो त्यति बेला। जब झन् उमेर छिपिँदै गयो है, अनि के भएको यस्तो यो
घरमा सुत्न मन लाग्छ।
लामो। त्यही हो यार, सुत्न मन लाग्छ भन्दा पनि एकछिन पछि खट्न सक्दैन क्या यो गर्मीहरू, के भएको थियो। बुढेसकाले छुयो कि क्या हो साथीहरू? भर्खर तन्नेरी नै छु त यार, 19 वर्ष त लाग्दैछ नि भर्खर। निक्ल्यो फेरि निक्ल्यो माछा, ओइ राम राम, ओइ ओइ राम राम, के हो यस्तो मास?
ओ त्यो भागलाई
ओ यो त मेरो भन्दा पनि ठुलो छ त नाक क्या। फेरि तपाईँ धेरै नै बुझ्नुहुन्छ क्या तपाईँहरू साइको जस्तो। राम गतिलो माल निकालो साथीले। ल साथी त्यसलाई निचो राछ। गतिलो गतिलो माल निकाल्न थालो। यस्तो भने जोस पनि आउँछ है माछा मार्न, हो के? ठुल्ठुलो जति माछा पर्दै जान्छ नि अझ माछा मार्ने जोस आउँछ। यस्तो घामै केही भनिँदैन नि अहिले फेरि जोस निकालो भने त। राम यहाँ रहेछ माछा, अब यहाँ छोड्नु हुँदैन। यो ठाउँ हाम्रो कब्जा भयो अब यति पुरै।
ल यो अठे है, माछा सब भएको छ।
ल आहा भाइ काँधैमा हालेर ल्याऊ त नि, बोक्न सक्छौ? ओहो ल धन्यवाद भाइ, धन्यवाद छ है। पकड त भाइ। ओहो गर्मी साह्रो छ नि भाइ है, गर्मी कतिको छ?
हो, साह्रो छ।
अनि कसरी खप्न सक्छौ भाइ तिमी यस्तो गर्मी? अहिले कहाँ गइरहेको तिमी?
म घर।
ओ ल ठिक छ, धन्यवाद भाइ यार। यस्तो चिसो पानी खुवायो होइन, तिम्रो धर्म हुन्छ नि, थाहा छ पानी खुवायो भने हो धर्म हुन्छ।
हो।
हेर न फेरि तालु हानिदिएको नि त अहिले, अस्ति आउँदा त कपाल होइन, अहिले फेरि तालु हानिदिएर कस्तो साइको देखि है, साइको
हो, मेरो साथी पनि एउटा तपाईँको भ्लग हेर्छ अरे, तपाईँको फ्यान अरे।
हो।
हो, तपाईँलाई भेट्छु भन्थ्यो।
ओ भेट्छ अरे लिएर आउनु त, म यसो मिठाई सिठाई खुवाइहाल्छु नि। कहाँ त्यस्तो कसम भनेको मसित भेट्न चाहनुहुन्छ भने तपाईँहरू भेट्न सक्नुहुन्छ होइन। म तपाईँहरूलाई त्यस्तो म तर्किने अर्किने होइन नि, कहाँ तपाईँहरूसँग राम्रोसँग तपाईँहरूसँगै भ्लग गर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई पनि यसो टेक्निकहरू दिन्छु, चाहनुहुन्छ। फेरि पर
फेरि परेछ कुदु। इले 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 झुन्ड्यो झुन्ड्यो हाम्रो कता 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 कता।
आइयो आइयो आइयो
यो हात खुट्टा धोएर कल्ला गरौँ। ल साथीहरू पानी लिएँ है, अब के गर्नु त, खलखली पसिना आइरह।
अब म आँख परेको छ।
साथीले फेरि माछा मार्न छोड्यो। आमामा साथी तिम्रो त बेहाल, म त माया लाग्यो यार।
त्यस्तै हो।
फेरि मजा नि आउँछ नि होइन, लास्टमा लास्ट मजा आउँछ नि है, पर पर भुटेर कन्तीमा।
ओइ नन त्यहाँ मरिन्छ है रतुवा।
त्यसै मर्न आँट्छु साइको जस्तो यार।
पानी नखन्या टाउकोमा थेत अहिले जिउ
ल ल ल लियो पानी हेट्टेरी।
डर लाग्छ मलाई त। आँखा ऐनामा हेर्दा आँखा रातो रातो, तरुणलाई देख्दा जान्छ मेरो साथ।
या या
बाउ पनि ठिस, आमा पनि ठिस, स्कुलमा तरुणलाई देख्दा फेरि खाइदिन्छु किस।
ओ बाउ ठिक छ?
या
लु भयो भाइ, किसै खाइदिने हो त म्याम, के हो यस्तै हो तपाईँहरूले शिक्षा दिएको तपाईँहरूले विद्यार्थीहरूलाई? के हो यस्तै हो? मिसलाई किस खाइदिन्छु भन्छ त भाइले, के गर्नु अब यो भाइलाई? यहाँ भाइ, यहाँ भाइ,
के हो?
अहिले के भयो बिस्तारै बोलाले
यहाँबाट यहाँ बस। कुन स्कुल पढ्छु?
म लक्ष्मीपुर।
अनि मिसलाई किस खाइदिने?
खाइदिन्न।
अनि ला मस्त भाइ किस हानिदिन्छु भन्छु त। त्यस्तो होइन क्या, म्यामलाई देख्दा पढ्न जान्छु म राम्रोसँग भन्ने। ल अब त्यो गीतलाई चाहिँ अलिकति सुधार के ल। ल ठिक छ, ल ठिक छ म्याम, अलि मजाले कहाँ विद्यार्थीहरूले यस्तो यस्तो गीत सिकाएर त अनि सक्छ त नेपाल। ल अब एकछिन हावा हान्छौँ अनि फेरि हामी जोसिन्छौँ, त्यही हो पारा होइन त केटो?
हो यो
एकछिन हावा खाने अनि फेरि जोसिने।
कता कता कल कल कल
भाइ तिम्रो यत्रै छ, तिम्रो यत्रै छ नाक क्या छैन? कहाँ हुनु भाइ थियो तिम्रो सानो छ नाक, त्यत्रो छैन नि कहाँ दाईहरूको त त्यत्रो छैन नाक, कम्ती नि यत्रो त चाहियो भाइ। हेर यत्रो यत्रो छ अहिले, यत्रो यत्रो छ। ल एकछिन अब फेरि हामी जोसको साथ माछा मार्न जान्छौँ। त्यही हो, गर्मी लास्टै छ।
ए सिरान पुग्यो।
भाइ पनि माछा हान्दैछ हेर, बल्छी खाली भन के न म पनि हान्थेँ। अझ जान्ने पनि के माछा मार्न अनि के हानिराख्नु त बेजेतमा त थियो। अब साथीहरू जान्ने ट्यालेन्ट छन्, साथीहरूलाई दिउँ न भनेर। ल साथीहरूलाई अलिअलि बोर लाग्यो जस्तो लाग्यो, बोर लागिरहेछ। ल यसो सुन पख, म तिम्रो बोर हटाउँछु। अब माछा मार्दैछ, माछा मारेकै बेला एउटा मिठो गीत सुन नि त है। ल
ल गीत सुनाउनु त।
ला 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 घोक्रै फुल्छ है क्या लामो जस्तो। ल म बिस्तारै मिलाएर गाउँछु नि। ला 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 धेरै नै माथि हाई भयो क्या। माछी मार्न जाउन दाजै।
त्यो हल्ला गर्नुहुन्न कि माछा पर्दैन।
हो अनि भाइ कहाँ गीत सुन्ने भन्न छु, अनि गीत सुनाउनु परेन पख न भाइ, कस्तो गीत सुन न चुप लाएर। माछी मार्न जाउन दाजै धानबारीमा। ल साथी नाच्दैछ भने ल बल्ल जोस आयो नि त। ल माछी मार्न जाउन दाजै चिया पानीमा, माछी ओ भाइ पनि नाच्नु ल, माछी मार्न जाउन दाजै चिया पानी। कहाँ लामो जस्तो चिया पानी हो त नि भाइ, धानबारी पो हो त।
धानबारी तपाईँ।
अँ धानबारी पो त होइन, कहाँ चिया पानी भन्ने त नि। माछी मार्न जाउन दाजै धानबारीमा। ल अब साथीलाई जोस आयो, अब गाउँछ। हेर्न माछा फेरि टन्नै हो के, ए त्यति भयो, मस्त पारी हुन्छ जस्तो लागिरहेको मलाई त। परेन त पऱ्यो नि, फेरि लास्टै गर्मी छ क्या यार, म त गर्मीले नै ढल्न आँटिसकेँ। ल राम्रोसँग माछा मार ल। ल है साथीहरू, माछा साछा मारेर पनि अब त लागियो। ल अब यसो पिकनिक जस्तो सानोतिनो चट्ट फाल्टै बसेर खानालाई नि पिकनिक भन्छ होइन, त्यही भएर अब यसो फाल्टो बसेर खानालाई चट्ट ठाउँ पनि बबाल छ नि त। अनि साथी र म भएर चाहिँ चट्ट अब फाल्टो बसेर पकाएर हानौँ न भनेर लाग्यो है साथीहरू। ल अब चट्ट माछा भुटेर पर भुटेर हान्नु परेन, लामो लामो। साथीहरू त बन्दोबस्त गर्छ दाउरा साउराको। ओहो ठाउँ त फेरि बेस्ट छ नि यार, बबाल छ ठाउँ। कस्तो देखिरहेको छ, सुहाएको छ? सुहाएको होला। ओह ल फलामे करायो च्यार अनि चुलो सुलो केही छैन, यत्तिको हालेर आगो मुनिबाट बाल्दा ठिक हुन्छ, ठिक हुन्छ क्या अरे, बबाल छ त। ओहो न त चुलो बनाउनु पर्यो न त केही गर्नु पर्यो यार, सजिलो छ नि। जसरी पनि दिमाग हो कि दिमाग चाहियो, फेरि हाम्रो जतिको दिमाग त कसैको छैन, कसम भनिदिएको हो। ल कराई सराई तात्छ। अब हाम्रो माछामा पनि के छ त हेरौँ है त। चटपटे अर्ग्यानिक, घरको अर्ग्यानिक चटपटे एकछिन कुनातिर बस्छ। अरू के के छ? तेल हाम्रो, यो तेल सबभन्दा इम्पोर्टेन्ट हो साथी, तेल सबभन्दा हाम्रो मेन कुरा भनेको यो हो कि साथीहरू। ओहो चटपटे, ए चटपटे भन्न आएको छ माछा। आज कुशलको कुक हेऱ्यौँ साथीहरू, लास्टै जहाँ गरेछ केटो, तर मैले भनिरहेको छु नि तपाईँ लास्टै जहाँ छ क्या। हिँड त माछा साछा फराइ यस्तो दामी हान्छ होइन। लोकल स्टाइलमा fishing cooking हो के, do understand? फेरि सानोतिनो इङ्ग्लिस पनि जान्छ के, do understand?
नगर हौ त्यसरी हाल्ने नि होइन, कहाँ यसले त ल्यामलुम हाल्न खोज्छ त।
एक एकवटा हाल्नु है त।
एक त पोथी चेक न, पोथी छैन केही भएको।
पोथी यो भाले
अब चढाउनु पर्छ त, नहाले यहाँ बाहिर।
चढाउने
बाहिर फेरि चढाउनु पर्छ।
बाहुनहरूको यो साथीहरू, छेत्री बाहुनहरूको, राईहरूको त यस्तो हुँदैन नि होइन।
छन्। अब त्यो
के भन्छ साईको? थत् यार मान्छे मऱ्यो त
यहाँ त नि उता च्यान थियो त नि लग्यो त।
फेरि लामो जस्तो घर जम्मै बोकेर साइको यार, यी मरेको मान्छे चाहिँ त्यत्रो सिनो खान्छ कसैले?
थाहा होइन हौ।
कसम हो। अब अहिले ढाँटा थाल है होइन भनेर।
ल यहाँ चढाइदिएको।
यहाँ मरेको मान्छे भन्छ लु मरेको मान्छे कता कता छौ सबै खाऊ है तिम्रो भाग त।
ऊ आयो।
ल आयो साथीहरू, यहाँ पाएको साथीहरू, दिनभरिको काम दिनभरिको मेहनत लु तेलमा फराई। अह यस्तो ठाउँमा बसेर अनि ल ठिक छ साथीहरू, अब हामी भोगटे सोगटे नि यसलाई फटफट पारौँ है। पाकिसक्यो ल, अब चाहिँ माछा पाएको साथीहरू, अब हेरौँ है कस्तो भयो त माछा फाइनल लुक। ओहो अब डढिसक्यो तेरो बाउको डढो लामो जस्तो सबै खोइ एउटा चाखौँ, म खरिसकेँ। ओ तेल गनाएर त, तेल गनाएर।
ए गनाउँदै आउँदै तेरो बाउ।
बेस्ट यार, बेस्ट भएछ माछा चाहिँ यार। ओहो दामी। चाख त साथी एउटा तेलमै हात हाल्नु क्या लामो मजाले निकाल्यो त्यो ऊ त खरियाएर ला पोल्यो। ओहो
पोलो यार,
जा निकाल निकाल,
तेल किन निकाल्नु?
होइन तेल त्यो अलिअलि उतो पनि निकाल होइन।
अँ त्यो अलिअलि के पोलो यार,
कस्तो पेगु हो यार लामो, त्यहाँ बसेर खान्छ लामो लामो भन्दैन फेरि लामो
त्यो पोलो क्या
फेरि खान थाल। माछो यहाँले त्यहाँ डाँडामा गएर खाउँ है, दामी हुन्छ।
पानी बोक्न ल।
ल मजा आइरह। ल साथीहरू, यता हाम्रो चटपटे छ, ल हाम्रो त ल्याम्मै एक बाइट।
म चाहिँ यो खान्छु ल।
ल यता हाम्रो चटपटे, यता भगटे, यता अर्को भगटे। ल खायौँ है। अब तपाईँको मनहरू त पल पल भइरह होला, खाउँ खाउँ भइरह होला, के गर्नु त अब सघाउन आउनु भएन, खाइयो स्वादले। ल है साथीहरू, खाइयो पियो अगाइयो। अब भिडियो पनि यतातिर इन गर्ने बेला नि भइसकेछ। ला म जस्तो चार्जर घरदेखि बोकेर आएको, कुशलको घरमा आएपछि त खोइ बोर्डै नमिल्ने रहेछ कि, कस्तो साइको बो। यही हो क्या सबभन्दा ठुलो प्रब्लम भनेको चार्ज नमिल्नु। त्यही हो प्रब्लम भनेको चाहिँ टिटो सिगरेट हान्नु नभनेको चार्ज त खला त्यही लत्तै घटेछ। ल साथीहरू, अब मैले चाहिँ भिडियो कालो देखिरह होला है, डिजाइन गर्नु ल यतिमै, के गर्नु त अब कालै छु, अब जन्मजातै कालो त होइन कि, यो घामले गर्दा चाहिँ अलिकति कालो भएको। ल साथीहरू, आजको भिडियो चाहिँ म यतातिर एन्ड गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। हस् त, जय Nepal, bye bye, love you family.
Jay Nepal।